सबै साथीहरूको तर्फबाट सासूहरूको चाहिँ
सानो मायाको चिन्ह लगाइहाल्नु पर्यो।
अहिले खोलौँ या?
सधैँ भ्लगमा हेर्थेँ तपाईँलाई।
रियलमा
भिडियो क्यामेरा भन्दा अझै कलिलो रहेछ तपाईँ।
त्यसो यसो गर्दै जाने माथिबाट सर्ट लगाइहाल्नुपर्छ कि।
Thank you. Thank you माइजू।
100 days ऊ भए पनि यो चाहिँ ज्वाइँ छोरीलाई फर्स्ट।
चिकन त प्रोटिन हो नि त, खानु न अलिअलि।
डाँडैमा ज्वाइँ छोरी हजुरलाई welcome छ।
नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा अर्को एपिसोडमा स्वागत गर्न चाहन्छु। आज पनि स्पेसल दिन रहनेछ। आज स्पेसल कुराहरू पाक्दैछ घरमा, स्पेसल मान्छेहरू भेट्दैछौँ। बोलेर भन्दा पनि सिधै किचनमा गएर देखाउँछु के के हुँदैछ है त। यता चाहिँ बुढी अनि माइजू। मर्निङ माइजू।
मर्निङ।
आज बिहान बिहान धेरै काम छ क्या है।
नमस्ते। झोरले छैन धेरै त, अलिअलि।
हाम्रो लागि चाहिँ धेरै नै हुन्छ कि सेलरोटी बनाउनु गाह्रो, माइजूले चाहिँ क्विकली बनाउनुहुन्छ कि सेलरोटी एकैछिनमा।
एकैछिनमा।
आजै स्पेसल पाहुनाहरू आउँदै हुनुहुन्छ, माइजूको साथीहरू, मिल्ने साथीहरू आउँदै हुनुहुन्छ के अरे घरमा।
एकछिनमा ज्वाइँलाई भेट्नलाई
हजुर, भेटघाट छ आज हाम्रो।
भेटघाट छ, भेटघाट कार्यक्रम
सो स्पेसल भेटघाटमा स्पेसल फुड सेलरोटी चाहि नै हाल्यो।
चाहिहाल्यो।
रिनाजी सहयोग गर्दै हुनुहुन्छ, सिक्नुभएछ सेलरोटी बनाउन?
हजुर।
पानी होइन, अलिक चिसो पानी त मन तातो।
मम्मी चाहिँ एक्सपर्ट, छोरी चाहिँ सिकेछ माइजू रिनाले।
मैले रेडी बनाइदियो भने सिकेको छ।
ऊ त हाम्रो मम्मीलाई नै आउँदैन कि सेलरोटी कहिले नबनाउने।
ए कतिको तातो छ? अझै अझै अझै।
हिजै भिजाउनु भएको माइजू छ, हिजै ब्लेन्ड गर्नुभएको कि?
हजुर, खासै हिजै बनाउँछु भनेको थिएँ, हिजो फेरि अलि थाक्यो पनि अनि अलिकति।
थक्यो।
तर आज फ्रेस हुने भयो नि झन्।
हजुर, अनि अहिले चाहिँ बनाइहाल्नु पऱ्यो भनेर चाहिँ।
कतिवटा जति बन्छ माइजू यो?
यो साढे किलो कति छ, 25-30वटा, 25वटा जति हुन्छ।
25-30वटा इनफ। अब दुईजना
हजुर,
सेलरोटी मन पराउनेहरू हामी खान मिल्दैन,
20-25वटा कत्रो
मुखबाट रस निकाल्ने बस्ने होइन, डाइटिङ भन्छ।
एउटा त खान मिल्छ, एउटा त मिल्छ, आधा आधा त मिल्छ।
सम्झिनै पानी छम्किने यो नखाने।
हामी 2 महिनापछि खाउँला माइजू अब।
आधा आधा पनि मिल्दैन।
हो र,
हजुर,
तपाईँको हातको मिठो सेलरोटी।
ए सेलरोटी फेरि चिल्लो नै हुन्छ, अलिक स्ट्रिक्ट डाइटमा बसेको भएर थोरै चाख्यो भने खान मन लाग्छ, त्यही भएर बरु नखाँदै ठिक
अलिकति पानी दिनु तर आधा आधा त हुन्छ।
हुन्छ। बुढी
आधा हेर्न मात्र पाइयो,
हेर्न त पुरै भाइ।
हेर्नु त पाइयो।
हेर्न र सुन्न पाइयो।
र हामी चाहिँ अब जिम जान लागेको, बिहान जहिले नै हामी कफी खाएर जान्छौँ। अहिले हालिहाल्नुहुन्छ र माइजू?
हजुर हजुर
हामी कफीले पनि ठ्याक्क आगो कि ग्यासमा?
हजुर, ग्यासमा गर्छु म त।
ए
यहाँ फेरि सानो बोल्छ, त्यहाँ चाहिँ ठुलो बोल्छ।
ए हजुर, हुन्छ,
खै हिजोदेखि भिजाइराखेको कस्तो हुन्छ हुन्छ कि हुँदैन।
राम्रै हुन्छ होला, हेरौँ।
राम्रै हुन्छ होला।
हामी पनि सिक्नुपर्ने बुढी है।
आश गरौँ, आश गरौँ।
होइन, मलाई चाहिँ मम्मीले सधैँ लास्ट लास्टमा राखिदिनुहुन्छ क्या त्यो प्र्याक्टिस गर्न गरिराख्यो, तर अब ग्याप भइराख्नु, घरि कता घरि कता बिजी।
सिकाउनु त सिकाउनु ट्राई।
त्यही हो नि, मलाई नै आउँदैन कि अरू चिज पकाउनु चाहिँ आउँछ, यो सेलरोटी चाहिँ।
तर प्र्याक्टिस गरिराख्यो भने त आउँछ जस्तो लाग्छ मलाई।
आउँछ। हामी सानैदेखि नै मेरो हजुरबाजे हुनुहुन्थ्यो कि, हजुरबाजे जहिल्यै बनाउनुहुन्थ्यो अनि लास्टमा राखिदिनुहुन्थ्यो।
त्यो के सानैदेखि देख्दै आएको हो नि त।
ए हजुरले पनि त्यसै सिक्नुभएको माइजू?
हजुर, यसरी सिक्नुपर्छ है तिमीहरूलाई ल भनेर राखिदिनुहुन्थ्यो।
ए
अनि पोल्थ्यौँ त्यतिखेर त आगोमा कस्तो हात पोल्थ्यो त्यतिखेर त।
हो, सेलरोटी फेरि स्पेसल। अब यहाँ झन् हामी अस्ति छुट्टीमा आएको मान्छे है, कति खाइयो कति खाइयो, तर हामीलाई बनाउन आउँदैन। र जहाँ जता गए पनि हामीलाई सेलरोटी मोमो भन्ने चाहिँ सधैँ चाहिने चिज चाहिँ दुईवटा चिज चाहिँ बनाउन आउनु पर्ने पर्छ र सिकाउनु नै पर्छ पछिको पुस्तालाई है।
नेपालमा त
अनि मलाई चाहिँ त्यो हातले गरेको त्यो स्किल्स त्यो चाहिँ पछिसम्म नजाओस्।
हातले रोटी हालेको
त्यो अरू चिज त छ, त्यो के भन्छ अरे मम्मी,
के अरे त्यो
अहिले त
त्यो मेसिन
सोलीमा
मेसिन है, त्यो सोली जस्तो।
सोली जस्तोले हाल्न मिल्छ, तर म त हातले
मान्छेले हातले गर्नुहुन्छ कि मेसिनले आज चाहिँ?
यो हातले नै गर्छु, तर सुलीले पनि गर्छु।
हजुर,
हातले गऱ्यो भने चाहिँ अलिक बाक्लो पिठो लिनुपर्छ।
त्यो गरेर सोलिदियो भने चाहिँ अलि पातलो गऱ्यो भने अलि फुलिन्छ कि।
हजुर। अनि प्लेट आगे के हाल्छ, त्यो हाल्नु भयो के हाल्छ फुल्लाउनलाई?
ए, त्यो त हालेको छैन मैले त, त्यो घिउ मात्रै हो यहाँ।
गाउँघरतिर। ए, यहाँ चाहिँ जस्ट चामलको पिठो र घिउ मात्रै अनि पानी।
घिउ घिउ अनि हजुर थोरै त्यो कार्डमम हालेको छु।
ए।
अनि मेथी थोरै, त्यसले चाहिँ अलि सफ्ट बनाउँछ।
ए, त्यो नहाले नि फुल्लिन्छ? फुल्लिन्छ।
फुलिन्छ, घिउ हाल्यो भने त फुलिन्छ। रोटी त घिउ मात्रै हो र।
ए हजुर। ल जाउँ, हामी कफी खाइहालौँ है। आज फेरि उहाँहरू आउनुहुन्छ, त्यही भएर हामी हतार हतार गरेर अब जिम क्विकली गएर फेरि ब्याक आइहाल्छौँ। हाम्रो अब बिहानी चाहिँ यसरी नै सुरु हुन्छ है, कफीबाटै सुरु हुन्छ। आज चाहिँ हामी अलिक छिटो उठ्यौँ, ज्यान फतक्कै गलेर जहिले 9-10 बजे उठेर बल्ल एकदम अल्छी लाइफ भइरहेको छ। डबल टाइम ट्रेनिङले गर्दा ट्वाइस अ डे ट्रेनिङ गरिरहेको छौँ। तर आज माइजूको साथीहरू, आन्टीहरू नै भनौँ, माइजूहरू नै 11 बजे आउँछु भनेर भन्नुभएको छ। र यहाँ एकदम समयको कदर गर्नै पर्छ, सबैजनाको आफ्नो ड्युटी, एउटा ड्युटी टाइम हुन्छ भनौँ न, टाइममा एकदम हिँड्नुपर्छ। त्यही भएर ढिलो पनि गर्नु हुँदैन भनेर हामी चाहिँ हतार हतार उठेर कफी सफी खाएर अब गइहाल्छौँ। माइजूले रोटी एक दुईवटा हालेको पनि हेर्छौँ र पछि आएर अब थुक चुहाउनै पर्छ, किन भन्दाखेरि हामी एकदम स्ट्रिक्ट डाइटमा छौँ। मेरो फेरि कस्तो बानी छ भन्दाखेरि डाइटमा बस्ने बेलामा स्ट्रिक्ट भनेपछि एकदम स्ट्रिक्टै बस्छु कि नो अल्कोहल भनेपछि नो अल्कोहल। हेर्नु नि, बोल्दा थुक आउँछ होइन, सेलरोटी सम्झेर पनि। झन् माइजूले मिठो बनाउनुहुन्छ, तर पनि म खाँदिनँ। एउटा आधा खायो भने अलिकति धेरै खानु मन लाग्छ र यो क्यालोरी चाहिँ एकदम म्याटर गर्छ कि घट्ने बेलामा। अब हाम्रो ठिक्कको वेट भएको भए चाहिँ खान्थ्यो होला होइन, एउटै दुइटै खान्थ्यो होला, अनि भोलि फेरि अलिकति एक्स्ट्रा रनिङ गर्थ्यो होला। तर एकदम ओभर मोटाएको छ, पेटमा छ होइन, त्यही भएर जस्ट 100 दिन त हो, त्यसपछि खाउँला नि रोटीहरू, ड्रिङ्क्सहरू जे पनि खाउँला, रमाउला। तपाईँहरू पनि स्ट्रिक्ट डाइटमा बस्नु छ भने चाहिँ एकदम फलो गर्नुहोस्, नो भन्न सिक्नुहोस्। यस्तो बेलामा चाहिँ एकदम डिसिप्लिन बस्नै पर्छ। अब चाहिँ हामी कफी इन्जोय गर्छौँ र एकछिनमा सेलरोटी सुँघ्न जान्छौँ। चियर्स। माइजूले चाहिँ रोटी हाल्न सुरु गरिसक्नु भएछ।
वाउ,
आज त फर्स्टको नि राम्रै भएछ त माइजू, गोलो गोलो।
हजुर। के अरे, हेर्नु फेरि यहाँ कति सानो कति ठुलो भयो।
हातले गरेको त त्यस्तो हुँदैन।
कहिले चाहिँ राम्रै हुन्छ, कहिले चाहिँ राम्रो हुँदैन। फुट्यो, तेल छिर्किदियो। ठुलो र सानो भयो।
ए, एकैछिनमा पाक्दो रहेछ है। नजिकबाट हेर्नु पऱ्यो हातले हेरेँ।
ए फुल्यो।
कति मजाको भएछ
हजुर।
त्यो। अरू कुनै कहिले कहिले त कस्तो भित्र खँदिलो हुन्छ है, यो चाहिँ मजाले फक्क।
खै यो नि खँदिलै छ होला चाहिँ, अझै पातलो त भएको छैन पिठो। फोका उठ्यो त्यसको त।
किन हो त्यस्तो खँदिलो हुने? कहिले कहिले अब धेरै हुन्छ है। यो चाहिँ
धेरै पिठो बाक्लो भएर।
बाक्लो भएर।
हजुर।
ए,
मम्मी, अहिले पछि हाल्दाखेरि सिकाउनु न हामीलाई कसरी हाल्ने टेक्निक।
सिकाउनु।
तिमी हाल न अहिले एउटा
यसरी यसरी यो गर्दै निचार्दै लाने कि।
मुठीभरि लिने है।
हजुर। ए छिन्नै लाग्छ यहाँ त।
ल, म एउटा ट्राई गर्छु।
अझै यसलाई ट्राई गर्छु म, अझै राम्रो बनाउने कोसिस।
ए, धेरै राम्रो भएछ
है,
मम्मीको लागि त यो पनि राम्रो भएन भन्नुहुन्छ कि यो त
भएन।
हो।
हजुर।
कति राम्रो कति राम्रो।
हाम्रो लागि त यो त पर्फेक्ट।
गोलो के गोलो पर्फेक्ट।
हजुर,
अलि सानो ठुलो भयो कि होइन।
यता सानो भयो, यता ठुलो भयो।
चिनी हाल्नुहुन्छ कि मह हाल्नुहुन्छ?
चिनी।
चिनी हाल्नुहुन्छ।
ठुलो पनि।
हामी चाहिँ एक महिनापछि खाउँला। बढी।
यस्तो मिठो बास्ना छ।
हो त।
दसैँ जस्तो भयो।
हो, मोटाउने फेरि।
सिक्ने।
सिक्छौ बुढी?
Yes, please.
यस्तो गरेर सुई गयो हालिहाल्ने हो क्या, अनि निचार्दै जाने यसरी।
निचार्नु नि पर्छ माइजू?
यस्तो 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 गर्दै जाने माथिबाट।
ए, छोड्ने मात्रै होइन?
होइन, बिस्तारै बिस्तारै कन्ट्रोल गर्दै लाने हो। ठुलो सानो हो त फेरि झर्छ नि त ठुलै।
हजुर।
पहिला सुरुमा ठुलो सानो सानो अनि यस्तो गर्ने क्या।
यो लास्टमा निचार्ने?
हजुर, यस्तो गरेर यस्तो यस्तो गर्ने हो, यस्तो गरेर यस्तो गरेर टिप्छ कसैले,
यो देखाउनु त मम्मी।
ए।
कसैले चाहिँ यस्तो गरेर यहीँ यस्तो गरेर छोड्छ।
यसो हेर्नु मम्मी, यो गरेर अनि यसरी चेप्दै।
ल यहाँ यस्तो भयो, धेरै भयो भने चाहिँ टिप्दिने हो क्या यता। ल अब झऱ्यो सबै। ल रिनाको त।
एउटा मात्रै बिगार्नुहोस् है।
होइन, पुग्छ, जति बिगार्ने भयो त रिनालाई सबै रिनाको पालो। ल झऱ्यो भने सिकाउने मान्छे यस्तो भयो।
राम्रो भयो तिमीहरूको त। त्यो ऊ सोली र अहिले गरेकोमा केही डिफ्रेन्सै छैन।
तर खै रोटी त एक नासेको भएन क्या, गोलो एउटा।
हातको त त्यस्तै हो नि मम्मी।
सबै यस्तो हुन्छ। हुन्थ्यो नि पहिला पहिला मेरो, अहिले धेरै भयो हातले धेरै भयो हातले नपोल्यो, काँडा तातेर।
तर राम्रो भयो, काँडा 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 भएको। हजुर।
हातले नपोलेको धेरै भयो क्या, यो सोलीले पोल्ने बानी बसेर।
अहिले त फेरि धेरैले त्यही सोलीले गर्दो रहेछ है, त्यो मेसिनले सजिलो।
हजुर, सजिलो, हातमा पनि लाग्दैन धेरै।
तर फेरि मेन त यो नापजाप नै राम्रो हुनु पऱ्यो है, घिउ।
हजुर, घिउ र चिनी।
हजुर।
चिनी धेरै भयो भने फेरि पग्लिन्छ बेसरी। एकदम घिउ र आमा मिलाउनु पर्छ कि रोटीलाई।
सेलरोटी क्लास।
सेलरोटी
भोलि पर्सि
रिनाले सेलरोटी।
तिमीले जान्यौ भने अरूलाई सिकाउने भोलि पर्सि।
ल सेलरोटी क्लास हाजिर हो।
नजाऊ।
तेल सकिन लाग्यो।
त्यति मात्रै गर्छु मम्मी।
हो ल, हात धोएको हो?
हात धोएको।
ल
हात धोएको गुरु।
गुरु।
पहिला त प्र्याक्टिस गर्नुपर्छ।
पातलो छ कि बाक्लो छ?
पातलो मेरो लागि त। मेरो हात फेरि एकदमै सानो छ तर।
ल ल, जस्तो हुन्छ त्यस्तै सर्ट लगाइहाल्नुपर्छ कि।
बन्यो क्या हो?
स्टुडेन्टले त राम्रो राम्रै बनाउनु लाग्यो त नि। त्यो झरेको नि यतै राखिदिनु पर्यो। स्टुडेन्ट म फर्काइदिउँ कि फर्काउनु?
फर्काइदिनुहोस् न प्लिज गुरु।
ए, राम्रो रहेछ।
राम्रो बनाउँदैछ।
राम्रो बनाउँदै छिन्।
फर्स्टचोटिकै राम्रै भयो यतिको।
ओहो, यो के हो यो?
यो
भएन भएन।
अलिक ठुलो
Last and second last.
जेरी हो कि पुरी हो यो?
जेरी पुरी। खै।
यो कसको जेरी हो त्यो? के अरे आँगन कि कहाँ हो जान्छ नि खानलाई।
जेरी जस्तै।
एकछिन अलिकति।
ए, यो हामीले गर्दा चाहिँ कन्सिस्टेन्सी नहुँदो रहेछ कि है, पातलो उस हुने।
हजुर।
त्यो झर्नमा पनि मिलाएर झराउने क्या।
झर्नामा अलि मेरो झर्नामा मिलेको छैन क्या, हात अलिकति सोलीले पोल्ने बानी भएर भयो, निकाल्दै डढ्छ त्यो फेरि।
आउनुहोस् स्टुडेन्ट।
स्टुडेन्ट अझै हाल्ने हो कि?
यो पनि ऊ जस्तै कि एउटा लत जस्तै क्या, त्यो राम्रो नभएसम्म म गरे गरे गर्छु भन्ने।
गर्छु भन्ने हुन्छ।
ओ
यो त बिग्रियो,
धेरै झाऱ्यो अगाडि।
यो त भएन,
ओ my God.
यहाँ सिक्न, यहाँ सिक्दै घुमाउँदै घुमाउँदै यहीँ घुमाउने क्या, घुमाइरह त।
त्यो भएन। हेर्न खिच्नु,
यो त कटै हुन्न, 10 पाउन्ड दियो भने मात्रै फाल्न मिल्छ।
यहीँ घुमाइरहने।
ठिकै छ, प्र्याक्टिस गर्दा त बिग्रिन्छ नि।
प्र्याक्टिस त हो नि, घुमाउँदै गर्नु त्यहीँ थोरै ल्याइ नै हुन्छ। ल भयो त अनि।
मैले धेरै ल्याएछु कि हो।
बेस्ट वान है त।
भयो कि अझै गर्नु छ?
अब लास्ट एउटा बल्ल अलि मेसो आउँदैछ कि अलिअलि
लास्ट भन्दा भन्दा भ्याउने हो क्या
नै भ्याउन दिनुहोस्, सिक्ने नै यस्तै थियो।
यो त लास्ट है बुढी।
सिकिराखेको हुन्छ।
ल पर्फेक्ट भयो।
ओह फुल्यो पनि। सुरुमा अलिक थोरै, त्यही भएर सुरुमै अलिक कन्ट्रोल यस्तो गरेर लाने बित्तिकै अलिक कोल्टो कोल्टै गरेर झार्नुपर्छ क्या, यत्तिकै यस्तै गर्नुहुन्न क्या, अलिकति माथि यस्तो यस्तो गर्ने अनि यसो गर्दै जाने।
यो सुरुकै कसरी धेरै गयो क्या यसरी। ल अर्को त स्योर हुन्छ।
अलि यस्तो है, अनि झार्ने, अनि बिस्तारै बिस्तारै यस्तो गर्दै जाने।
ए ल बुढी, यो त लास्टै जिम जाने ढिलो हुन्छ।
अघि मैले त्यहाँ गर्ने बेला झार्थेँ, खेलिरहनुपर्छ फर्काउने बेला डढिसक्यो त्यो।
उता तेल पनि डढ्यो।
ल हुँदैछ हुँदैछ,
बुढी आउनु धेरै दिन्छ स्टुडेन्ट।
अब पुगिहाल्यो। ल अब मम्मीको पालो।
टिचर भर्सेस स्टुडेन्टको
ए टिचरले त घुमाइदिन्छ यसो। टिचरको पनि अब तेल सकिएर बिग्रिन लागेछ, टुपी घुमाइदियो।
टुप्पी घुमाइरहेको
स्टुडेन्टको टुपी घुमाएको त। ओ मेरो बिचरा ग्यास सकिन लाग्यो, हल्लिँदै तल तल नि।
रिनाको डिफ्रेन्स चाहिँ यो पातलो है, मोटो भएछ
यिनीहरूको हात सानो थोरै घुमायो।
यस्तो चाहिँ, यता ठुलो उता सानो, सबै फेरि तिनटै एउटै टाइपको भएछ कि।
इ मेरो त्यस्तै भएको छ,
होइन, यो अलिकति राम्रो भएको छ। ला छुट्टियो।
मेरो त्यस्तै भएको छ। स्टुडेन्टको त झन् के गर्ने र, स्टुडेन्ट के भाँच्या, रोटी त सब भाँच्यो त।
ए यो अब
ल जाऊँ स्टुडेन्ट, ढिलो भयो जिम जान। हामी जान्छौँ भाइ है, फेरि अब टाइममा आउनु पऱ्यो।
हस् हुन्छ, हस्।
के हो स्टुडेन्ट एउटा बनाउनु जान्छु भनेर प्र्याक्टिस त गर्नु त पर्ने हो, तर अझै उता जान हतार थियो नि त, त्यही भएर एउटा कि दुईवटा मात्रै गर भनेको कतिवटा गऱ्यो? 5-6वटा।
6-7वटै गरेँ होला।
पछि राम्रोसँग सिकाउँला है। ल माइजू चाहिँ उताभित्र स्टोरमा गर्दै हुनुहुन्छ क्या। हामी चाहिँ कफी भ्याएका थिएनौँ, उता माइजूले स्टार्ट गर्नुभयो भनेर चाहिँ हामी चाहिँ छिटो सेलरोटी पकाएको हेर्न गएको। ल जाउँ हात धो, कफी सकौँ। मलाई पनि अब ऊ रिना राणासँग च्यालेन्ज गर्न त मन थियो है, सिक्न मन थियो, तर आज अलि हतारमै छौँ कि। अहिले कति बजिसक्यो टाइम? अहिले बिहानको 9 नै बज्न लागिसक्यो। जिममा 1-1.5 घन्टा त लगाइहाल्छ, नुहाइधुवाइ गर्दा 1 घन्टा एक्सर्साइज है, 11 बजीभित्र त्योभन्दा अगाडि आएर पनि यहाँ चेन्ज गरेर बस्नुपर्ने छ। क्विक भेटघाट हुनेछ। अस्ति नैबाट माइजूको क्लोज साथीहरूले, अरू छ्यामाहरू, माइजूहरू, आन्टीहरूले चाहिँ अस्ति नैबाट भेट्ने भन्दै हुनुहुन्थ्यो, तर आज एकैचोटि भेट्दैछ हामी सबैजनालाई। बेलुका हाम्रो डिनर प्लान पनि छ, डिनरमा पनि भेट्छौँ, तर डिनरमा रेस्टुरेन्टमा हो, सो खिच्न मिल्छ मिल्दैन, मिल्यो भने चाहिँ खिच्छौँ, नत्र फोटोहरू चाहिँ खिच्छौँ अवश्य पनि। र बिहान चाहिँ आज दुईजना आन्टी आउँदै हुनुहुन्छ होइन, 11 बजी भेट्छौँ। र बेलुका चाहिँ हामीहरू सबै माइजूहरू, आन्टीहरू सबैलाई, दिदीबहिनीहरू को को हुनुहुन्छ सबैलाई भेट्छौँ। अहिले चाहिँ कफी खाउँ, क्यामेरा खाउँ, थाक्यो। अनि यस्तो सेलरोटी देख्यो क्या खानु मन लाग्यो। यहाँ युकेमा फेरि एकैछिनमा घाम, एकैछिनमा अब यस्तो फेरि अँध्यारो। अहिलेसम्म हल्का घाम लागेकोहरू बाहिर हामी कफी इन्जोय गर्दै थियौँ।
चिसो भएर हामी चाहिँ भित्रतिर लागेको। बुढीलाई फेरि एकदम चिसो हुन्छ झन्।
बुढा।
हजुर।
मम्मीले हेर्नु न, भर्खरै फोटो पठाउनु भएको।
फोटो कसको?
पहिला पुरानोको फोटो पठाउनु भएको।
ए कति
ज्ञान आन्टी र फुपू।
म राम्रै हुँदा हेर त नानी यस्तो थियो भनेर क्या। ए ड्याडी र मम्मी हो खै अलिकति देखाउ त।
I think कता घुम्न जानुभएको थियो त्यतिखेर, थाइल्यान्ड होला सायद कि चाइना।
आम्मा है। यो त ए विदेशतिर होला। अरू पनि पठाउनु भएको छ? ए घुम्न बहिनीहरू पनि रहेछ नि त। अरू पनि छ? ए सबै घुम्नुको फोटो रहेछ है। कति पातलो है मम्मी त्यतिखेर।
यतिखेर ड्रेस पनि एउटा एउटै मिलाउनु भएको रहेछ।
उहाँ चाहिँ हाम्रो आन्टी, ज्ञानो आन्टी, हाम्रो बाहुनी आन्टी हुनुहुन्छ उहाँ चाहिँ। रमाइलो हुनुहुन्छ हाम्रो बाहुनी आन्टी। हामी रमाइलो हाँसो मजाक गर्छौँ। मम्मीहरू एकदम मिल्ने साथी। उता बाहिर घुम्न गएको बेलाको फोटो दसैँतिरको फोटो उमन हो नि त मम्मी त होइन है। ड्याडीको छैन अरू फोटो, आफ्नो मात्रै हो?
ड्याडीको
ए हजुर, कस्तो छ ड्याडी? ए कति यङ ड्याडी है, अलिकति पेट लाएर चाहिँ क्या ड्याडीको देखेर त कस्तो यङ के तर फेस है।
तर अहिले नै सेम।
सङ्गम जस्तो है ड्याडी त। त्यो दिन फोटोहरू हेर्दा यस्तो रमाइलो लाग्छ पहिलाको है। मलाई चाहिँ एउटा पुरै एपिसोडै बनाउनु मन लागेको छ। हामी पहिला पहिला अब पुरै एल्बममा त हुन्थ्यो है, घरमा कोही पाहुना आउँदा नि पहिलाको फोटोहरू हेरेर बस्ने त्यो रमाइलो हुन्थ्यो नि त। एक दिन चाहिँ म त्यस्तै हाम्रो पुरानो एल्बमहरू सबै देखाउँछु हजुरहरूलाई। जस दुःख गरेर आजभोलि चाहिँ जुत्ता लाउन त्यति कष्ट छैन, पहिला यस्तो कसिन्थ्यो है, पेट त ठुलै छ त्यही पनि अहिले धेरै सजिलो हुँदै आएको छ र जति सजिलो हुँदै आएको छ त्यति हौसला मिल्दै गएको छ। ए एक्सर्साइजले काम गरेछ, आफूले डाइटमा राम्रो प्रपर खाएर होइन, हेल्दी खानेकुरा खाएर चाहिँ काम गरेछ भन्ने फिल चाहिँ भएको छ, जुन चाहिँ अब हिजो अस्ति वेट नाप्दा पनि देख्यौँ। अब यो विकको लागि झन् एक्साइटेड छौँ। ल झन् थाकियो, एक्सर्साइज गर्न जानु पाएन, थाकियो। ल फेरि घाम लागेको छ, घरि पानी पर्ला जस्तो घरि घाम लागेको जस्तो। युकेको वेदर ओ my God.
तपाईँको त एभ्री टाइम घरबाट बाहिर निस्किँदाखेरिको त्यो क्लिप गर्नुपर्ने क्या अस्ति।
अँ युके वेदर बी लाइक भनेर त्यही त नि के है, घुम्न जाऊँ भनेर निस्क्यो बाहिर पानी पर्ला जस्तो नि, अनि ए आज त घुम्न जान नपाउला जस्तो पानी पर्ला जस्तो पनि यस्तो निस्क्यो घाम लाग्यो, ज्याकेट लाएर निस्क्यो गर्मी भइदियो नि। कहिले कहिले ए गर्मी भयो बाहिर निस्क्यौँ भने फेरि पानी पर्ला जस्तो ज्याकेट लाउनु पर्ने यस्तो। अनि बिहान उज्यालो फेरि कति 4:30तिर घाम टलक्कै लगाएर यसो निन्द्रामा कहिले कहिले पिसाब चापेर उठ्दा नि कन्फ्युज हुने कहिले कहिले चाहिँ। अनि बेलुका फेरि 10 बजीसम्म नि उज्यालै, 8 बजीसम्म त है कति 7:30 8 बजीसम्म त घामै हुन्छ क्या आजभोलि त, यस्तो कन्फ्युजिङ वेदर छ क्या। त्यही पनि इन्जोय गरिरहेको छु।
फेरि हावा नि लगाइरहेछ।
र अब हामी पोखरेली भएपछि पोखराको नानी र पानीको भरोसा हुँदैन भन्ने लाग्थ्यो होइन, झन् युकेको त ओ my God झन् डेन्जरै रहेछ। र हिजो चाहिँ हामी हाँसो हाँसोमा कुरा के निस्क्यो भन्दाखेरि माइजूले र बुढीले भनेको कि यहाँ चाहिँ तिनवटा डब्लुको चाहिँ विश्वास गर्नु हुँदैन अरे। तिनवटा डब्लु भनेको वुमन, वेदर अनि वर्क, त्यस्तो अरे क्या। अब गाह्रो गाह्रो चाहिँ तिनवटा चिज भन्नु खोज्नु भएको होला होइन, वुमन, वेदर, वर्क। खै म त वुमन बुढी ठिकै छ, वेदर चाहिँ अलिक उसै छ, वर्क चाहिँ अब आफू गरिएछ भने त्यो पनि ठिकै छ। मेरो वर्क फ्रम होम नै भइरहेको छ, या युट्युब नै मेरो अहिले पार्ट टाइम जब भनौँ न। अब उता जिम चाहिँ मैले अनलाइनबाट सबै कामहरू गरिरहेको छु र मेनली अहिले एडिटिङमै। र अहिले चाहिँ म ब्रेकमा नै आएको हो। र आज यो कुरा गर्दा गर्दा जानकारी फेरि दिलाउन चाहन्छु, नेपाल बसेर युट्युब गर्दा गर्दा अब मैले डोनेसनहरूको लागि दुई ठाउँमा सहयोग राखेँ। फर्स्ट चाहिँ सन welcome over 51 lakh उठेको थियो, जुन स्टप नगरेको भए चाहिँ करोडौँ माथि पुग्थ्यो। र पछिको डोनेसन चाहिँ हामीले क्यान्सर पेसेन्ट महिमा बहिनीको लागि गरेको थियौँ। त्यसमा कति रकम उठ्यो भन्ने सङ्कलन भयो भन्ने एउटा भिडियोको लागि म बहिनीको घरमा गएको थिएँ र त्यो प्रोजेक्ट मैले खिचिसकेको थिएँ। यता आउँदा आउँदा हतार भएर मैले त्यो भिडियो लाउन पाएको छैन। त्यो अपडेट चाहिँ म छिटै नै ल्याउनेछु, कति उठेको थियो तपाईँहरूको सहयोगले भनेर। युकेबाट पनि धेरैजना डोनेसन उठाएर दिनुभएको थियो। यस्तै डोनेसनहरू धेरैले सहयोग गर्नुभयो र एकदम भिडियोमै भन्नुपर्छ मैले क्लियरली कति डोनेसन उठेको थियो भनेर। र नेपाल बस्दा चाहिँ अब यो डोनेसन उठ्यो अनि धेरैलाई गाह्रो हुने, धेरैजनाले मलाई सहयोगको अपिल गर्ने, बाटोमा भेट्दा जता पनि है रुनुहुन्थ्यो, कतिजना दुःख पोख्नुहुन्थ्यो, मलाई एकदम नराम्रो फिल हुने, सबैलाई सहयोग गर्नु नसक्ने, अनि मलाई एकदम स्ट्रेस भइरहेको थियो कि है।
कसैको दिदीबहिनी, आमा बाबा, दाजुभाइ सबैलाई दुःख परेको फोटो भिडियोजहरू देख्दा अनि मलाई गाह्रो भयो। अनि त्यही भएर पनि एकछिन युकेको भिजा लागिसकेपछि म एकछिन उतै ब्रेक लिएर बस्छु। मेन्टल स्ट्रेस भएको थियो कि मलाई नै गाह्रो भएपछि अब भिडियो नि एकछिन नबनाउनु पर्ला, 2-4 महिना चाहिँ रेस्ट गर्छु भन्ने भएको थियो। तर तपाईँहरूको माया अनि तपाईँहरूको त्यो क्युरियोसिटी, भ्लग हेर्ने इच्छा धेरैले गर्नुभयो, त्यही भएर पनि मैले कन्टिन्यू चाहिँ गरेको, जस्तो भए पनि भ्लग हालिराख्छु भनेर। र एकछिन चाहिँ म ब्रेकमै छु। धेरैले अहिले पनि मेसेज गर्नुहुन्छ तर मलाई स्ट्रेस हुन्छ, त्यही भएर मैले मेसेजहरू नै हेर्न छोडिदिएको छु अहिले। अनि मैले अस्ति नै भिडियोमा मेन्सन गरिसकेको थिएँ, अहिले चाहिँ स्ट्रिट डग्सको लागि मात्रै गरिराखेको छु भनेर। मैले कमाएको आय स्रोत गरेको केही पर्सेन्टेजबाट जहिले पनि म लगायत मेरो परिवारले चाहिँ हामीले स्ट्रिट डग्सको लागि धेरैभन्दा धेरै सहयोग राखी आइरहेका छौँ। र अहिले त झन् अझै स्ट्रिट डग्सलाई धेरैजनाले गर्नुभएको छ, एकदम खुसी लाग्छ। र सबैलाई यो भिडियो मार्फत सरी भन्न चाहन्छु। धेरैले इन्स्टाग्राम, फेसबुक, टिकटक, युट्युबमा नि कमेन्ट गर्नुहुन्छ यो ठाउँमा यस्तो सहयोग चाहिएको छ भनेर। मैले पर्सनली अफ the camera चाहिँ मैले कति सहयोग पठाइदिइसकेको छु है, तर सबै गर्न पनि सकिँदैन, मेरो घाँटी र हाड निल्नुपर्छ होइन। अब मैले सबै दिन नि मिल्दै मिल्दैन, आफ्नो सर्टेन पर्सेन्टेज सकेको दिइराखेको छु धेरैलाई सहयोग गरेर। त्यही नै हो, अहिले चाहिँ आफ्नो लागि टाइम निकालेर आएको र झन् आएर झन् मोटायो, झन् धेरै टाइम दिनुपर्ने भएको छ। ल दुःख सुखको कुराहरू यसरी नै सेयर गर्दै गरौँला। अहिले चाहिँ हामी जिम लाग्छौँ। वेदर हामीले चाहिँ आज जिममा खिचेनौँ, कति दिन देखाउनु त नि त्यही एउटा ड्यानो एक्सर्साइज गरेको सेम एक्सर्साइज हो। हेर्नुहोस् न, यो मैले कुरा गर्थेँ नि, घरबाट निस्किनलाई घाम लाग्यो, वहाँ गयो अलिअलि सिमसिम पानी पऱ्यो, त्यसपछि अहिले चाहिँ डम्म बादल लागेको छ। भयो भने झन् दिउँसो यसो कतै निस्किने, यसो हावा खान भनेको यो वेदरले अलिकति धोका दिइरहेको छ, अचम्मै परिरहेको छ वेदर देखेर। अब हामी घरभित्र छिर्छौँ र अङ्कल आन्टी आउँदै हुनुहुन्छ, उहाँहरूसँग भेटघाट गर्छौँ।
अब welcome to UK होइन, अब पहिला भेटिएन करे। अब कहिलेसम्म बस्ने अब?
अब 2-4 महिना बस्छु म।
अब त आउने जाने गर्नुपर्छ। ल
thank you माइजू, ल भेटेर एकदम खुसी लाग्यो, यहाँसम्म समय निकालेर आइदिनु भयो, धेरै धेरै
हजुर, बिचराको मान्छे आउन भ्याउनु भएन।
ए अर्को आन्टी नै
हजुर,
अर्को चाहिँ त्यो
बिरामी के छ भन्दै हुनुहुन्छ
हजुर, हजुर, के भन्छ उहाँको ससुरा
हजुर भर्खरै मात्रै मामा माइजू भेटेँ, खुसी लाग्यो, समय निकालेर आइदिनु भयो, माया गरेर सम्झेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ससुरा।
र उहाँहरूले चाहिँ अब गिफ्ट ल्याइदिनु भएको रहेछ, मैले ट्याक्कै लिइहालेँ। म फेरि ए पर्दैन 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 भन्ने बानी छैन, अब कसैले हाम्रो नेपाली कल्चरमा हुन्छ नि त, ल्याइदिइसक्नु भएको छ, सो त्यो टाइम वेस्ट गर्न टक्क लिइहालेँ। यो गिफ्टभित्र के छ भनेर चाहिँ अब म नदेखाउँ होला, यो मेरो लागि स्पेसल चिज नै हो, माया गरेर ल्याइदिनु भएको चिज। र आज चाहिँ मामा माइजू आउनुभयो, अर्को माइजू नै आउने कुरा थियो, तर उहाँको चाहिँ घर परिवारमा विशेष काम भएर चाहिँ आउनु भएन। आज आउनुभएको मामा माइजू चाहिँ देवी माइजू हो क्या आज अहिले आउनुभएको, र आउन नभ्याउनु भएको माइजू चाहिँ रमा माइजू हुनुहुन्छ र उहाँहरू दुईजना भएर दिनुभएको रहेछ मलाई गिफ्ट। Welcome ज्वाइँ साहब, अनि यस्तो लभ हार्ट साइन छ, रमा एन्ड देवी भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद यो मायाको लागि। बेलुका फेरि रेडी भएर निस्किनु छ। अरू माइजूहरूलाई दिदी नै भनौँ है, सबै यङै हुनुहुन्छ होला, माइजूहरू नै भन्न चाहे, नाता साइनो लगाएँ किनभने माइजूकै मार्फत साथीहरू चाहिँ भेटघाट गर्दैछौँ। बेलुका फेरि तयार भएर निस्किनु छ। अहिलेलाई चाहिँ म एडिट गर्न लागेको, एडिट गरेर फेरि बेलुका तयार भएर निस्किने बेलामा के के हुन्छ भेटौँला। दिनभरि एडिट गरेँ अनि भर्खरै फेरि फ्रेस भएर हिजो किनेको नयाँ सर्ट लाएर डिनरको लागि जान लागेको। यस रिजल्ट राम्रो भइरहेको रहेछ, पेट त अझै टन्नै छ होइन, तर जिन्स प्यान्ट नि अस्ति नै यस्तो अप्ठ्यारो भएको थियो लाउन, अहिले चाहिँ ठिक ठिकै भएछ। अहिलेलाई चाहिँ म बुढी अनि माइजू हामी जाँदैछौँ रेस्टुरेन्टमै होइन बुढी, रेस्टुरेन्टमै हुन्छ। अडियोहरू त्यस्तो के लाउड छैन भने चाहिँ धेरै थोरै भिडियो खिच्न पाएँ भने खिचौँला, नत्र बेलुका घर आएर भेटौँला। मेरो बुढी पनि यहाँ नक्कल पारेर। बुढी ए नचिनेको के के घस्यो आधी घन्टा लगाएर?
फाउन्डेसन।
आधी घन्टा त होइन, जस्ट 5 मिनट।
5-10 मिनट।
ल रेडी। कस्तो छ पहिला कपडाहरू मिलेछ कि मिलेन? अलिअलि अलि
अलिअलि अलिअलि अलि
ल ठिकै छ। हामी दुईजना चाहिँ बुढाबुढी आज यो डार्कै लगाइएको अब के भन्दा नि अलिकति भयो नि कम ब्ल्याक ब्युटी भन्दा नि कम मोटो देख्छ भनेर अब कालोले पनि ढाक्नै नसक्ने गरी यस्तो बसेको रहेछ। ल अब चाहिँ हामी निस्किन्छौँ।
ए नमस्ते आन्टीहरू, नमस्ते।
सबैलाई नमस्ते।
तपाईँलाई उता अर्सलाको युधिको बिहामा भेटेको चिन्नु भयो होला नि मलाई।
ए सुसारे,
त्यता त्यतिखेर देख्नुभएको थियो।
हजुर हजुर, उता धेरैजना भेट्छ।
सधैँ भ्लगमा हेर्थेँ तपाईँलाई।
क्रिम लाएर आएर होला।
ल ल बाबु,
अरू भर्खर आउनुभएको सबैलाई भेट्न खुसी लाग्यो।
सबै माइजूको साथीहरू है।
हजुर हजुर,
सबैलाई नमस्ते।
आज चाहिँ हाम्रो यहाँ बुकिङ रहेछ, यहीँ डिनर गर्छौँ।
फर्स्टमा भन्नु पर्यो ज्वाइँ साहबलाई झोर्ले नमस्ते।
उहाँको दिदी अनि मेरो नम्बर
हामी त नमर्ने भन्ने थाहा छ होला,
तर नम्बर पनि जानु भएन।
नेक्स्ट टाइम जानेछु पक्कै पनि।
दिदी हङकङ है
दिदी
नमस्ते।
ए नमस्ते।
पूजाबाट आज चाहिँ हाम्रो रेडिङ भन्ने ठाउँको त्यहाँ गुम्बाको आयोजनामा उहाँ इन्डियाको मैसुरबाट त्यहाँको ठुलो गुरु आउनुभएको थियो। अनि उहाँको चाहिँ एउटा विशेष पूजा, अब पक्का रूपमा भन्दाखेरि जाम्बाला भनेको बुझ्नुहुन्न, कुबेरको क्या, कुबेर पैसै पैसा फल्ने कुबेर।
कुबेर
हामी आज पैसाको साह्रै ब्लेसिङ थापेर आएछौँ। हामीलाई
नमस्ते। नमस्ते।
दिदीको हस्बेन्ड चाहिँ एभ्री डे हेर्नुहुन्छ कि भ्लग।
म पनि फ्यान है जोइ सर।
हामी सब
म अहिले भनिदिइहाल्छु है, यहाँ म सँगसँगै म किन यति हतार गरेको, किन यति छिटो जाने भनेर भनेको, म चाहिँ उहाँ ज्वाइँ साहबलाई भेट्न जाने हो, हाम्रो सम्राट ब्लगको भनेको त हो। सबै एक्साइटेड भएर अहिले यहाँ विशेष गरी यहाँ मेसेज को कसले पठाउनु भएको छ भन्दाखेरि एउटा चाहिँ हाम्रो जित दाई र पवित्र भन्ने मेरो साथी छ, उनीहरू चाहिँ फानरोमा बस्छ। उनीहरू चाहिँ ज्वाइँ साहबको एकदमै फ्यान। उहाँहरूले चाहिँ ल हाम्रो एकदमै हामी एकदम सम्झेको छ र उहाँहरू कहिले फान्ब्रो आउनुहुन्छ, हामी चाहिँ उहाँहरूलाई भेट्न आतुर छु रे। अब कहाँ भेट्ने थाहा छैन,
बिस्तारै पछि भेटौँ।
अनि त्यस्तै मोडर्न लन्डनमा हुनुहुन्छ एकजना हाम्रो दिदी साथी, उहाँले पनि हाम्रो सम्राट मगरलाई चाहिँ एकदमै मेरो धेरै सम्झना र युकेको बसाइ एकदम राम्रो होस् भनेर उहाँहरूले भन्नुभएको छ। र त्यस्तै अरू पनि थुप्रै हाम्रो साथीभाइ जो इष्टमित्रहरू भेट्नु भयो उहाँहरू सबैले चाहिँ जस युकेको बसाइ एकदम राम्रो होस्, अनि कुन उद्देश्यले हुन त आउनुभएछ सबै पुरा होस् भनेर एउटा आशीर्वाद पठाउनु भएको छ।
सबैलाई धन्यवाद। हजुरकै मार्फत पनि भनिदिनुहोस्, म भिडियोबाट नि भनाउनु।
जित दाई पवित्र, श्रीमाई दिदी, उहाँ त अति नै
आमा भन्नु पर्यो, जित मामा, पवित्र माइजू, ल सबैलाई धेरै धेरै धन्यवाद।
श्रीमाया माइजू,
श्री माया माइजूलाई पनि धेरै धेरै धन्यवाद।
अनि हाम्रो स्नोल्यान्डको प्रोप्राइटर
सगुनले पनि
अमृतको दिदी मन्जु सीता गुरुङ दिदी अनि छोरी सामिनको तर्फबाट पनि एकदम धेरै सम्झना, भिडियो कल गर्नु भन्नुभएको छ।
ए हुन्छ
हजुर।
नमस्ते।
कल्पना थापा।
Okay, so that would be 7 in total.
Yes, and 2 and water, and another 2.
हजुरले त खै झोडले भन्ने भुलेछ त अनि।
ए झोडले हो नि त, खुसी लाग्यो।
हजुर मलाई पनि खुसी लाग्यो।
अब उसमा हेरिराखेको भ्लगमा, हजुरको भ्लगमा हेरिराखेको हाम्रो छोरीलाई राम्रो, यति राम्रो छोरीलाई हामीबाट हाम्रो संस्कारी छोरीलाई होइन, पहिला छोरीलाई भन्नु पर्यो नि। हजुर भाग्यमानी के यस्तो छोरी पाउनु। दुवैजना ज्वाइँ साहब चाहिँ झन् धेरै भाग्यमानी छोरी हाम्रो।
छोरी जस्तो
छोरी जन्माउने आमा नि।
भाग्यमानी, हामी सबै भाग्यमानी होइन,
हामी आन्टीहरू भएको नाताले पनि भाग्यमानी।
हामी पनि भाग्यमानी।
होइन, first of all त हामी जति हामी त्यहाँ ब्रेकमा खालि छोरीको कुरा होइन, हाम्रो छोरी कहिले बिहा गर्ने होला भनेर के यति हामी कति कुरा गर्थ्यौँ है तारासँग। हाम्रो लन्च टाइम त त्यही जान्थ्यो। अनि
निकिताको पनि अब है दिदी।
अब म पनि मेरो पालो छ, तिम्रो पालो छ।
त्यही भएर मैले चिन्ता नगर्नु भनेको छु नि त होइन।
नमस्ते।
नमस्ते।
माया ब्लगर, माया ब्लग।
मेरो भ्लग है यो चाहिँ।
के हो? एक्स्ट्रा भएको नि त म त फेरि।
अब यति होइन दिदी, यता बस्नु।
बरु ज्वाइँ
डेन्जर खानुहुन्छ नि हामी त एकछिन खानु पऱ्यो नि त होइन ज्वाइँ?
हजुर।
तपाईँले खानु पऱ्यो त खानुहुन्छ नि डेन्जर है।
हजुर।
भ्लगमा देख्छु।
डेन्जर खान्छु नि अरू बेला। अहिले ब्रेक।
खिच्नै छ नि, सिङ्गल सिङ्गल जान्ला नि पोज त।
ल मिना, चियर्स गरौँ।
आज हाम्रो छोरी ज्वाइँ युकेमा, छोरी त आइसक्नु भएको, ज्वाइँ साहब आउनुभएको उपलक्ष्यमा।
हस्,
हाम्रो बहिनी हुनुहुन्थ्यो सकुन बहिनी, उहाँ चाहिँ मेडिसनमै बस्नुहुन्थ्यो। उहाँ पनि हामीसँग पूजामा आएको, तर उहाँ एकदम बिजी भएको कारणले आउन मन लाग्दा लाग्दा नै आउन सक्नु भएन। त्यही भएर मेरो तर्फबाट पनि छोरी ज्वाइँलाई एकदमै धेरै शुभ आशीर्वाद भन्नुभएको छ है। उहाँ पनि एकदमै बिग फ्यान हुनुहुँदो रहेछ होइन। अब सायद ज्वाइँ साहबहरू यहाँ बस्दासम्म नेक्स्ट टाइम भेट हुन सक्छ।
आशा माइजू आउनुभयो। बिजनेस
सासु अर्को छ, राइनी सासु, राइनी सासु। चिनेछ नि के? अब छोरी नचिनेका ज्वाइँले मात्रै अहिले सासु भन्ने त नि, अन्त आफ्नो छोरी झन् चिन्दैन, आँखा चिम्लेर नि यसो।
अमृतको दिदी हो के बाबु?
ए हजुर हजुर, नमस्ते। छेज्यालो।
म त गोर्खा कपमा भेट्न पाउँछ कि भनेर एकदम खुस भएको त तपाईँहरू त आउनु भएन।
मैले पनि
हजुर, ए त्यतिखेर बिरामी भयो गएर।
ए हजुर।
हामी दुईजना बिरामी भयो।
जसरी भेट्ने है बाबु।
ए हस् हस्, हुन्छ हुन्छ, हस्।
ल तपाईँको बसाइ एकदम राम्रो होस् युकेमा है।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद।
नानी ठिकै छ?
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। ल ल है।
हुन्छ हुन्छ, हस्, पछि भेटौँला है।
पछि भेटौँ है।
हस्, हुन्छ, हस्, नमस्ते।
Thank you बाबु।
हस्, thank you.
ल ल ल, thank you दिदी।
अर्को बर्थडे उता बिलेटेड बर्थडे है भगवतीको। भगवतीको हिजो मात्रै, यसको आज।
मेरो पनि अस्ति
ह्याप्पी बर्थडे है।
रजनी दिदीको पनि गएर।
Thank you.
यो भेजी उता राख्नु पर्ने।
हो नि यो पनि।
Cottage cheese के जस्तो छ।
Lemon chicken. Please, thank you.
Thank you.
What are we supposed to do with this? Is it just a decor?
Thank you.
Oh wow. Awesome.
अनि 100 डेज ऊ भए पनि यो चाहिँ ज्वाइँ छोरीलाई फर्स्ट।
चिकन त प्रोटिन हो नि त, खानु न अलिअलि।
छोरी ज्वाइँलाई welcome है।
ए
सासूमा
इन्जोय।
लु, यति चाहिँ खाइसक्नुपर्छ ज्वाइँ साहबलाई। त्यो डबल खाना बिहामा दिने गरेछ नि होइन?
जाओस्।
आज चाहिँ यो
एक्स्ट्रा एक्स्ट्रा तिमीहरू जिममा जाँदा म पनि एकपल्ट आउँछु।
स्टोरीमा नर्मल भ्लग हो।
अर्ग्यानिक।
Chicken and pork.
Enjoy.
सम्राट ज्वाइँ साहब अनि हाम्रो छोरी।
हरेक खाना आएपछि
हाम्रो पनि कति के फलोवर्स हुन्छ कि भाइ, तपाईँकोले गर्दा हाम्रो पनि के कति के हुन्छ कि।
आन्टी होइन, भगवती आन्टी पनि गर्दा गर्दै हुन्छ नि मलाई भन्छ।
आन्टी पनि हो। ऊ यो दिपा आन्टी टिकटकर हो।
बोसकै टी सर्ट लाएको छ नि त, boss. He's a boss. He's a owner.
The boss.
Mina, left पुगेन यहाँ मैले।
Happy birthday to
अब बर्थडे गर्नलाई झडायो अरे।
आज बर्थडे।
यो बर्थडे 16 को होइन?
16 र 17। होइन, एउटा 16 एउटा 17।
लगाउनु पर्यो को हो?
17 नि बराबर। 16 यता 17। 17। यहीँबाट गर्छु है। Happy birthday. पालै पालो।
ल, be healthy.
Be healthy, happy.
धेरै पैसा कमाउने, अलि घर धेरै जोड्ने।
खाइसक्यो बहिनी।
खाएको भए त सानो।
हामी पनि लक्की, दिदी हाम्रो साथी भएर।
छुट्टिनु मन नलाग्दा त छुट्टी नै पर्छ। त्यही भएर एउटा फोटो सेसनको लागि र पहिला एउटा ज्वाइँ साहबहरूलाई आइदिनु भएकोमा thank you को लागि पनि हामीले अगाडि ज्वाइँ र छोरीलाई यता अनि सबैले फेरि फोटो सेसन गर्न चाहन्छ।
ए, हस्।
लिपस्टिक लाउनु पर्यो।
सर्वप्रथम त आज हाम्रो ज्वाइँ साहब सम्राट मगर र हाम्रो छोरी रिना राणालाई हाम्रो इन्भाइटलाई स्वीकारेर यहाँ आइदिनु भएकोमा दुवैजना छोरी ज्वाइँलाई एकदमै हामी सबैजना दिदीबहिनीहरूको तर्फबाट एकदमै धन्यवाद छ है। अनि हामी सबै नै अब सासू आमाहरू नै भनौँ ज्वाइँ साहबको, हाम्रो छोरीको आन्टीहरू सबै हामीले अब बाबुको चाहिँ भ्लगहरू हेरिरहेको छ र बाबुले चाहिँ एकदमै राम्रो पोजिटिभ कुराहरू पनि दिइराख्नुहुन्छ, एकदम अवेरनेसको कुराहरू दिनुहुन्छ होइन। यस्तै यो भ्लगको यो सिँढीको पाइलाहरू अझै अगाडि बढ्दै जाओस् होइन।
र एकदमै हामी हाम्रो ज्वाइँलाई छोरीलाई एकदम सफलताको शिखरमा पुगेको हामी सबै यहाँ आन्टीहरूले हेर्न चाहन्छु। यस बाबुको जति यहाँ ज्वाइँ साहबको जति युके बसाइ छ एकदम सुखमय होस्, राम्रो होस्, सक्सेस होस् सबै कुरा होइन। र अनि यही कुरामा भन्दा भन्दै अघि कुरा पनि आएको थियो, बाबुको उहाँ बाबाले, अब हाम्रो त दाइ नै भनौँ होइन, उहाँले पनि बोल्नुहुन्छ नि त टाइम टाइममा, कस्तो राम्रो कुराहरू बोल्नुहुन्छ कि हामी सबैलाई एकदम पोजिटिभ कुरा गर्नुहुन्छ, एकदम राम्रो लाग्छ होइन। अब त्यस्तै रिना चाहिँ अलिक क्वाइट क्वाइट छ, बोल्नु पर्यो।
अहिले बोल्न थालेछ।
पहिलाभन्दा जे होस् एकदम इम्प्रुभ छ, अझै पनि इम्प्रुभ जे होस् हुँदै जाओस् होइन। अब यस्तै हो। अब म मात्रै धेरै त के बोल्नु होला, यता हाम्रो धनाशिष पनि के बोल्नुहुन्छ कि होइन, भन्नुहोस् न।
बोल्नुहुन्छ तिमी नै भन न भइहाल्यो।
अब हाम्रो यता साथी दिपा पनि छ, म स्याडोमा राखेर म मात्रै अगाडि आउन चाहन्न।
होइन,
ल भनिदेऊ न त।
ल छोरी ज्वाइँलाई चाहिँ धेरै धेरै बधाई छ। हामी यत्रो सासूमाहरू ताराको साथीको नाताले चाहिँ यहाँ आज हामी सबै जम्मा भएको छौँ र खुसी लाग्छ हजुरको भ्लग हेरेर। अनि हाम्रो छोरी पनि लक्की, हजुर पनि लक्की होइन। अस्ट्रेलिया नेपाल हुँदै अब यहाँ युकेमा चाहिँ ज्वाइँलाई welcome गर्नु पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको उन्नति प्रगति होस्। अब यो साल चाहिँ 2 जना आउनुभयो, अर्को साल चाहिँ 3 जना। अनि एउटा सानो गीत हाम्रो कस्तो छ भने हामीले चाहिँ त्यो लमजुङ हावा भन्ने गीत छ नि, त्यसलाई चाहिँ हामीले के गरेछौँ भने यहाँ हाम्रो साथीहरू सबै गाउनु है, लेडिस नि डाँडैमा हावा सरर, ज्वाइँ छोरी हजुरलाई welcome छ, आजको भेटैमा भ्लगमा हामी छौँ, सासूमाहरूको आशीर्वाद छ।
हो कि होइन?
यो चाहिँ हजुरलाई
बाबुलाई एकदम प्रगति उन्नति भएछ, एकदम अझै पनि होस् है बाबु, सबभन्दा निरोगी चिरञ्जीवी आयो हुनु होइन, मनले चिताएको पोहोस्। ल जय जय होस् छोरी ज्वाइँ।
ताली बजाउँ न।
अनि यो चाहिँ हाम्रो सबै साथीहरूको तर्फबाट सासूहरूको चाहिँ
सानो मायाको चिनो,
मायाको चिनो हजुरलाई चाहिँ यहाँ खोलेर
लगाइहाल्नु पर्यो।
घाममा हिँडेको
यहाँ चाहिँ हाम्रो सन्ध्या र मिनाले लाई चाहिँ उहाँ गएर उहाँ सपिङ गर्न चाहिँ हामी नगए पनि हाम्रो ज्वाइँहरूलाई चाहिँ एकदम ज्वाइँ छोरीलाई चाहिँ अब यो पालि होइन अर्कोचोटि चाहिँ छोरीलाई हजुरलाई मनपर्छ पर्दैन स्वीकार दिनु होला प्लिज।
अहिले खोलौँ
खोलेर लाउनु।
हो नि, लगाइ पनि हाल्नु पर्यो फेरि होइन।
अनि यतापट्टि फर्केर
सासूहरूले हैरान
यो बुढी सासूहरूले हैरानै बनाए।
फेरि ज्वाइँ साहबले के नदेख्नु होला है हामीलाई फेरि।
ज्वाइँको फोटो देखाएर किनेको यो।
राम्रो छ अहिलेसम्म त ज्वाइँ मात्रै यो लागि झिल्के ज्वाइँ।
कस्तो राम्रो देखेछ हो।
कस्तो देखेछ अब कमेन्टमा सबैले भन्नु।
दबङ चस्मा ल्याइदिनु हुन्छ नि त।
होइन, हामीले फोटो देखाएर भिडियो देखाएर
यो चाहिँ अहिले
अब होइन
सबैजनालाई हामी परिवारको तर्फबाट पनि धेरै धेरै धन्यवाद है। अब युके आएर पनि अस्ति नै परिवार त एकदम बिजी भयो, अनि पछि हामी कति 5-6 महिना भयो यसरी डुल्दै खाँदै हिँडेको, अनि मोटाएर बुढाबुढी चाहिँ घट्ने यात्रामा अनि बाहिर निस्क्यो भने चाहिँ अब खानेकुरा देख्ने बित्तिकै खान मन लाग्ने भएर हामी यस्तो भइसकेको। र अब 100 दिन जति आफ्नै लागि टाइम दिने, खासै ननिस्किने भन्ने प्लान थियो। माइजूले चाहिँ हाम्रो क्लोज साथी सर्कल भेटौँ भनेर नै यो पोसिबल भयो र तपाईँहरूले यो सम्मान जे जे गरिराख्नु भएको छ अनि स्पेसल बनाइदिनु भएको छ है। तपाईँहरू माइजूहरू जहिले पनि अहिले त युट्युबबाट चिनजानु भयो नि त, धेरैजना भ्युवर्सहरूकै ठुलो हात हुन्छ र यसरी सबैलाई भेट्न पाइराखेको हुन्न, सबैबाट माया त्यो अनलाइनमा चाहिँ थाहा हुन्छ, यसरी स्वयं पाउँदा चाहिँ मलाई एकदम खुसी लाग्यो। समय निकालिदिनु भयो। अब यता विदेशमा सबै एकदम व्यस्त हुनुहुन्छ नि त सबैजना, म पनि वैदेशिक यात्रामा थिएँ, कति व्यस्त कति काम हुन्छ भन्ने त्यो सबै बुझेको छु। यसरी समय निकालिदिनु भयो विकेन्डको बेलामा, सबैलाई धेरै धेरै धन्यवाद। एकदम खुसी छु यो मायाको लागि। अघि माइजूहरू कति टाढा हुनुभयो, नजिक भएर कुराहरू सेयर गर्न पाएन, अब आज चिनजानु भयो, अब बिस्तारै बाहिर भेट्दा नि कुराकानी हुन्छ। सबैलाई एकमुष्टमा म बुढी माइजू हामी तर्फबाट सबैको तर्फबाट।
एउटा फोटो खिचौँ ल हामी ग्रुपमा।
Thank you तपाईँको टाइम दिनुभएकोमा।
हस्, thank you. हजुरलाई टाइम निकालिदिनु भयो त्यसको लागि धन्यवाद। हजुर, हस्।
अब पोखरामा भेटौँला।
ए हस्, हुन्छ, हस् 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 हस्, धन्यवाद। हजुर, नमस्ते। धन्यवाद, भेट्न पाइयो, खुसी लाग्यो भेट्न आउनुभयो। हस्, हुन्छ, हस्, ल राम्रोसँग जानु होला। हस् हस् हस्, नमस्ते। हस्, हुन्छ, हस्, नमस्ते। हुन्छ, म पस्छु पछि। हस्, हुन्छ हुन्छ, हस्, हुन्छ हुन्छ, हस्। हस्, नमस्ते। हस्, बाई बाई। हस् हस् हस्। ए हस् हस्, नमस्ते। हस्, नमस्ते, खुसी लाग्यो भेटेर एकदम। हस् हस्।
अब नेक्स्ट टाइम मलाई
हजुर।
भ्लग मार्फतै थाहा पाएँ, अब चाहिँ म पोखरा त गइहाल्थेँ।
ए हस्, हुन्छ हुन्छ, अवश्य। हस् हस् हस्, हुन्छ, हस्, नमस्ते। हस् हस्, खुसी लाग्यो भेटेर। हस्, राम्रोसँग जानु होला है। हस् माइजू, म लिन्छु नि। हस्, म लिन्छु।
होइन, म लिन्छु,
होइन, म लिन्छु।